सन्ध्या।
ऐ चिनी, त आएको बाले थाहा पाए?
भेटिसके अघि नै।
अनि कहाँ थिइस् नि यत्रो दिनसम्म? बच्चाहरू खोइ नि, कहाँ छन् बच्चाहरू?
कहाँ हुनु, मैले माइतमै छोडेर आएकी छु।
किन
यस्तो माहौलमा तिनीहरू पढ्न सक्छन् र? कुन दिन आफ्नै बाउले आफ्नै आमालाई मार्छन् भन्ने टुङ्गो नभएको ठाउँमा म त आफ्नो श्रीमानको हातबाट मर्न लेखेको रहेछ भने मरुला, केही छैन, तर ती नाबालक बच्चाहरूलाई यो तमासा देखाएर जिउँदै मार्ने?
त बढी बोल्दैछस्? मैले भनिदिएको छु नि, बढी बोल्दैछस्। त एक एक महिनासम्म घरमा कसैलाई केही पनि नभनिकन कहाँ हराइस् यो कसैलाई पनि थाहा छैन। तर यो कुरामा गाउँलेहरूले के भन्छ भन्ने कुरा अलिकति पनि अनुमान छ?
जेसुकै भनुन्,
ए त्यसो भनेर मुक्ति पाइन्छ?
नपाएर के हुन्छ? यो घरमा के हुन्छ त्यो सहन नसकेर चिनी माइत गई भन्ने पनि त यो गाउँका मान्छेलाई थाहा होला नि, कि छैन त?
माइत गएको हो कि कहाँ गएको हो? कसले देखाएको छ? कसले देखाएको छ? पख, बाउलाई त आउन दिएन, तेरो फैसला आजै हुन्छ। तेरो यो घरमा बस्ने म्याद सकियो। एक एक महिनासम्म हराएको श्रीमतीलाई मैले कसरी स्वीकार्न सक्छु? एक एक महिनासम्म सारा गाउँलेहरूले तेरो श्रीमती खोइ भनेर सोद्धाखेरि मैले के जवाफ दिएँ होला? अनि आज आएर म कसरी स्वीकार्ने तँलाई? यो कुराको छिनोफानो हुन्छ अब। यदि बाउले मानेनन् भने र मैले चित्त बुझ्दो जवाफ पाइनँ भने पनि नि सारा गाउँलेहरूलाई भेला गरेर भए नि तेरो फैसला चाहिँ गरेर छाड्छु।
के हो ईश्वर, एउटै घरमा बस्ने भएर पनि हामी बाउ छोराको त हप्तौँसम्म भेट नहुने भयो त। म घरमा हुँदा त घरमा नहुने, त घरमा हुँदा म घरमा नहुने। म राति निदाइसकेपछि बल्ल त घरमा आएर सुत्ने। भोलिपल्ट म नित्य कर्म सकेर गाउँमा डुल्न निस्किएपछि मात्रै त ओछ्यानबाट उठ्ने। यो त अति भएन र?
अब मेरो काम नै त्यस्तै छ त म के गरौँ?
यो 10 पाँचे मास्टरको जागिर पनि यस्तो हुन्छ र?
यो कुरा छाडिदिनुहोस् बा, कहिलेकाहीँ यस्तै हुन्छ। अरू तपाईँसँग एउटा गम्भीर छलफल गर्नु थियो मलाई।
फेरि पैसा चाहियो तँलाई?
कुरा पैसाको होइन बा, कुरा चिनीको।
चिनीको के पर्यो चिनी?
एक एक महिनासम्म अन्त्य बास बसेर आएको त्यो चिनीसँग तपाईँ कसरी एउटै भान्सामा भात खान सक्नुहुन्छ बा?
चुप लाग नालायक, योभन्दा बढी एक शब्द पनि नबोल। चिनी बुहारीको पीडा र वेदनाको कारक तत्त्व त होस्, त ईश्वर बहादुर सिंह।
सन्ध्या।